राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। प्रत्येक भावको परिचय दिने क्रममा र कुन भावबाट के के कुराहरूको विचार गर्नुपर्दछ भन्ने कुराको चर्चा गर्ने क्रममा आउनुहोस् आज कुरा गरौँ तृतीय भावबाट हामीले के के कुराहरू विचार गर्ने, के हेर्ने। किनभने लग्न र द्वितीय भावबाट के के कुराहरूको विचार गर्ने भन्ने विषयमा मैले पहिल्यै नै चर्चा गरिसकेको छु। तसर्थ आज कुरा गरौँ तृतीय भावको बारेमा। अब ज्योतिषका कुण्डलीका 12वटै भाव हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण हुन्छन्। कुनै पनि भावको महत्त्व कुनै पनि भावको भन्दा कमी हुँदैन। तसर्थ हामीले चिना हेर्दाखेरि सबै भावलाई उति नै महत्त्व दिएर हेर्नुपर्ने हुन्छ। अब तेस्रो भावबाट हामीले जस्तो पहिलो भावबाट शरीर आयो, दोस्रोबाट धन आयो। अब धनको रक्षा गर्न पर्यो। धनको रक्षा गर्नका लागि चाहिँ हात चाहिए, खुट्टा चाहिए, संसारमा दौडाउन पर्यो, भाग्न पर्यो, प्रयास गर्न पर्यो, होइन, प्रयत्न गर्न पर्यो, पराक्रम गर्न पर्यो, साहस चाहियो, होइन। शरीरको रक्षाको लागि, धनको रक्षाको लागि चाहिँ तृतीय भाव हुन्छ, किनभने पराक्रमको भाव हो त्यो। आफ्ना मित्र भाइ बहिनीहरू, होइन, अब आफै स्वनिर्मित व्यक्ति बन्ने हो कि अरूले सहायता गरेर जीवनमा सफलता प्राप्त गर्ने हो, होइन। आयुको पनि घर हो, किनभने आत्महत्याको पनि घर हो। कतिपय व्यक्तिहरूले चाहिँ जीवनमा, होइन, आत्महत्या गर्छन्, उनीहरूको चाहिँ तृतीय भाव बलि भएर पाप प्रभावमा अथवा पापी ग्रह र बलि भएर पाप प्रभावमा भएदेखि पापी ग्रहहरूको, होइन, अरू पनि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। आत्महत्याको बारेमा मैले कुनै दिन एउटा राम्रो भिडियो बनाएर तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु। तसर्थ आत्महत्याको विषयलाई पनि तृतीय भावबाट हेर्नुपर्ने हुन्छ। अब द्वितीय भाव सँग जोडेर हेर्दाखेरि बन्धुबान्धवको सपोर्ट, किनभने धन बन्धुबान्धव, होइन, परिवार कुटुम्बको धन हो तृतीय भाव। त्यही भएर बन्धुबान्धवको साथ सहयोग कति पाउने, होइन। अब तृतीय भाव बलशाली छ भनेदेखि त्यस्तै खालको सहायता पाइएला, बलहीन छ भनेदेखि फेरि धोका पनि हुन सक्छ। खास गरेर शनि राहु केतु यहाँ भएदेखि बन्धुबान्धवको त्यति राम्रो सहायता पनि पाइँदैन। तृतीय भावको मालिक यदि कमजोर छ भनेदेखि अब साथीभाइहरू भए तापनि साथीभाइहरूले आफूबाट धेरै लाभ उनीहरूले उठाइराखेका हुन्छन्, होइन, छलकपट, होइन, स्वार्थ अलिकति उनीहरूमा बढी हुन सक्छ। अब तृतीय भावको मालिक जुन जुन भावमा गएर बस्छ त्यही त्यही भावलाई चाहिँ मेहनती बनाउने हुन्छ। चतुर्थमा गयो भने सुखका लागि सङ्घर्ष गर्ने, पञ्चममा गएर बस्यो भने आफूभन्दा तेस्रो पराक्रम सन्तानका लागि, प्रेमका लागि, होइन, शिक्षा विद्या बुद्धिका लागि, मनोरञ्जनका लागि चाहिँ आफ्नो धेरै परिश्रम त्यहाँ गर्ने हुन्छन्। छैटौँमा गयो भनेदेखि चाहिँ फेरि ऋण रोग शत्रुसँग चाहिँ कतिको लड्ने हार्ने, होइन, त्यसका विषयमा। अब सप्तममा गएर बस्यो भनेदेखि चाहिँ जीवनसाथीका लागि चाहिँ मेहनती हुन्छ, होइन। अष्टममा गएर बस्यो भनेदेखि फेरि गुप्त रहस्य, गुप्त धन कहाँबाट आउला। नवममा गएर बस्यो भने भाग्यलाई नै बढाउने हुन्छ, आफ्नो घरलाई पनि पूर्ण दृष्टिले देख्ने हुन्छ। दशममा गएर बस्यो भनेदेखि आफ्नै मेहनतले चाहिँ धेरै धन सम्पत्ति कमाउने हुन्छ, सेल्फ मेड हुन्छ, त्यही भावको बल बढाउने हुन्छ। र जुन जुन भावसँग त्यसको सम्बन्ध, तृतीय भावको मालिकको सम्बन्ध हुन्छ, त्यस्तै त्यस्तै खालको चाहिँ पराक्रम र पुरुषार्थ पनि त्यस्तै खालको हुन्छ। अब उदाहरणको लागि यदि नवम भावको मालिक तृतीय भावमा आएर बसेको छ भने धर्मका लागि पराक्रम हुन्छ, भाग्य धर्म दान दया परोपकार, होइन, दान पुण्यका कुराहरू बढी हुन्छन्। पञ्चम भावको मालिक आएर तृतीय भावमा बसेको छ भने प्रेमका लागि चाहिँ प्रयत्न बढी हुन्छ, होइन। अब तृतीय भाव यदि कमजोर छ भनेदेखि आयु कमजोर हुन जान्छ, रोग प्रतिरोधात्मक क्षमतामा पनि केही कमी आउला, होइन। अब तृतीय भावको मालिक यदि निम्नको छ, अस्तको छ अथवा एक दुई बल मात्रै लिएर बसेको छ, बलहीन छ भनेदेखि फेरि पनि अलिकति चाहिँ इम्युन सिस्टम कमजोर हुन्छ, पुरुषार्थमा केही कमी आउन सक्छ। अब ग्रहको आफ्नो चाहिँ गति हुन्छ, होइन। अब बिस्तारै हिँड्ने ग्रहको गति छ भनेदेखि चाहिँ काम गराइमा, पुरुषार्थ गराइमा त्यस्तै खालको चाहिँ देखिन आउँछ। जस्तै शनि छ भनेदेखि चाहिँ पुरुषार्थ गर्ने कुरामा चाहिँ अलि मन्द मन्द गतिले अगाडि बढ्ला जीवन, होइन। सूर्य भएदेखि राज्य सरकारका लागि चाहिँ लेख्ने पढ्ने काम हुन्छ, होइन। क्लर्क ड्युटी अथवा सिक्युरिटीमा अथवा, होइन, म्यानेजमेन्ट गर्ने लेख्ने काम बढी हुन्छ सरकारका लागि। शुक्र भएदेखि शुक्र बलशाली भएर बसेको छ भनेदेखि चाहिँ अब गीत कथाहरू, पटकथाहरू, होइन, सङ्गीतका कुराहरू, गजलहरू लेख्ने काम हुन्छ, किनभने हात हुन्, हातहरूको काम लेख्ने पनि हो, काम गर्ने, होइन, अब खाने पनि हो, अब होइन, रोमान्टिक कुराहरू लेख्ने पनि हुन्छन् शुक्र भएका व्यक्तिहरूले, होइन। चन्द्रमा भएदेखि साहित्यिक कुराहरू बढी लेख्छन्। गुरु छन् भनेदेखि राम्रा राम्रा चाहिँ कथाकृतिहरू, होइन, कविताहरू लेख्ने हुन्छन्, धार्मिक लेखहरू लेख्ने हुन्छन्, होइन, धर्मका कुराहरू कथाहरू लेख्ने हुन्छन्, राम्रो नाम हुन्छ। बुध भएदेखि बिजनेस, होइन, एकाउन्टेन्टका कुराहरू, चार्टर एकाउन्टेन्टका कुराहरू, होइन, लेखापाल बन्ने, होइन, त्यस्ता किसिमका कुराहरू हुन्छन्, बुधले लेखाउँछ। शनि भएदेखि चाहिँ अलिकति चाहिँ निराशतावादी बढी विचार हुन्छ, होइन, उदासीन रहने ऊ हुन्छ, होइन, काम गर्न मन नलाग्ने हुन्छ, अल्छी हुन्छ, होइन। अनि त्यसपछि मन हार्छ, होइन। अब टुटेको दिलले के काम गर्नु संसारमा रहेर भन्ने जस्तो चाहिँ धारणा त्यहाँ हुन्छ। त्यस्तै खालका चाहिँ कुराहरू शनिले लेखाउँछ पनि। अब 11औं भाव हाम्रो देउरे हात हो। देउरे हातबाट हामीले 11औं भावबाट हामीले देउरे हात हेरिन्छ र तृतीय भावबाट हामीले दाहिने हात। अब यी दुइटै का स्वामी परस्पर अब होइन आफ्नो आफ्नो घरलाई देखेका छन् भनेदेखि चाहिँ व्यक्ति फेरि दुइटै होइन अब आफ्नै पुरुषार्थले चाहिँ संसारमा आफ्नो नाम कमाउने हुन्छन्। अब तृतीय भावमा यदि कुनै पृथकतावादी ग्रह बसेका छन् भनेदेखि त्यहाँ चाहिँ नकारात्मक प्रभाव बढी हुन्छ र त्यो भाव र भावसँग सम्बन्धित विषय र कारक तत्त्वहरूबाट चाहिँ व्यक्तिलाई अलगाउने काम हुन्छ। जस्तै हातमा चोट लाग्न सक्छ, हातका औँलाहरू काटिने हुन सक्छन् होइन, हात केही कमजोर हुन सक्छ। मङ्गल सूर्यको प्रभाव भयो भने पनि हातमा जल्ने, चोट लाग्ने अथवा होइन कुनै धारिलो हतियारले काट्ने होइन त्यस्तो हुन्छ। अब विपरीत राजयोग पनि बनाउने काम गर्छ तृतीय भावले। अब त्रिक भावको मालिक छैटौँ आठौँ बाह्रौँको मालिक यदि छैटौँ आठौँ बाह्रौँमै छ भनेदेखि विपरीत राजयोग बन्छ र त्यहाँ तृतीय भावको मालिक पनि यदि त्यही श्रेणीमा गएर बसेको छ भनेदेखि चाहिँ त्यहाँ तृतीयले पनि अलिअलि विपरीत राजयोग बनाउने काम गर्दछ। तर यसका लागि चाहिँ लग्न र लग्नेशको स्थिति पनि हेर्नुपर्ने हुन्छ। उनीहरू बलवान नभइकन तृतीयले विपरीत राजयोग बनाउन सक्दैन। अब सानो सानो यात्राको घर हो तृतीय भाव होइन। अब अष्टमदेखि अष्टम हुनाले गहिरो खोजको विषय पनि हो होइन, किनभने खोज नगरिकन, पराक्रम नगरिकन, पुरुषार्थ नगरिकन संसारमा नयाँ नयाँ कुराहरू खोजेर हामीले पाइँदैन होइन। धरतीभन्दा तल जान पर्यो होइन, धेरै गहिराइसम्म उत्रन पर्यो, समुद्रमा गोता लगाउन पर्यो होइन। अब मोती खोजेर ल्याउने मान्छेले समुद्रमा कति गहिरोसम्म चाहिँ गएर मोती खोजेर लिएर आउने हुन्छन् होइन। कतिको डराउने व्यक्ति हो, कतिको साहसी व्यक्ति हो होइन, आत्मविश्वास कतिको छ होइन, ती कुराहरू पनि तृतीय भावबाट हेर्नुपर्ने हुन्छ। अब पराक्रमको भाव भएको हुनाले व्यक्ति कतिको सुरो छ, कतिको साहसी छ, संसारमा आएर उसले चाहिँ कत्रा कत्रा पुरुषार्थ गर्छ। अब यो संसारमा जसले पनि ठुला ठुला कार्यहरू गरे उनीहरूको पक्कै पनि तृतीय भाव र तृतीय भावको मालिकको चाहिँ स्थिति राम्रो भएको हुनुपर्छ। किनभने तृतीयले बल पायो, लग्नेशले बल पायो भने त्यस्ता मान्छेले संसारमा पक्कै पनि राम्रो काम गर्दछन्, ठुलो पुरुषार्थको काम गर्दछन् होइन। अब इतिहासमा जति पनि महापुरुषहरू भए, जस्तै पृथ्वीनारायण शाह भए, भीमसेन थापा भए होइन, अब हाम्रो इतिहासका कुरा गर्दाखेरि अब यिनीहरूको पनि तृतीय भाव बलि नै भएको हुनुपर्छ। अब आदिकवि भानुभक्त आचार्य हुनुभयो, जसले चाहिँ रामायण जस्तो चाहिँ महाकाव्य लेख्नुभयो, संसारलाई होइन सबैलाई चाहिँ त्यसबाट रामचन्द्र भगवानको जीवनीबाट अवगत गराउनु भयो, एउटा राम्रो शिक्षा दिने कार्य गर्नुभयो होइन। अब युद्धमा गएर चाहिँ जित्नको लागि चाहिँ पृथ्वीनारायण शाहको कुण्डली नै हामीले हेर्न सकिन्छ। उहाँको पनि तृतीय भाव लग्नेश राम्रो बलि थियो, तर उहाँ चाहिँ बाघको आक्रमणबाट बित्नु भएको हो सायद भनेदेखि अब त्यो जङ्गली जनावरको आक्रमणबाट बित्ने पनि योगहरू हुन्छन् होइन। अब यहाँको बलाबलले गर्दाखेरि बन्धुबान्धवको बलको पनि थाहा हुन्छ होइन, अब मित्रको बलको पनि थाहा हुन्छ, मित्र बन्धु कतिका बलिया छन्, कतिका साहसी छन्, कतिको समयमा हेल्प गर्न सक्ने क्षमता उनीहरूमा छ कि छैन होइन। बलशाली छन् भनेदेखि जीवनमा राम्रो सहायता पाइन्छ, पाइला पाइलामा सहायता पाइन्छ होइन। त्यसैले मित्रहरूको बल पनि हेर्नुपर्ने हुन्छ, शत्रुको बल पनि त्यहाँ हेर्नुपर्ने हुन्छ। यदि अब आफ्नो बल कमजोर छ, शत्रु होइन छैटौँ भाव बलि छ भनेदेखि शत्रु बलि होला। यदि चाहिँ तृतीय भाव बलि छ, लग्नले बल पाएको छ, तर छैटौँ भावको होइन अलिकति चाहिँ अब बल कम छ भनेदेखि फेरि शत्रुमाथि सजिलै विजय प्राप्त गर्न सकिनेछ होइन। त्यसैले यो भाव अत्यन्त महत्त्वपूर्ण भाव छ, किनभने पराक्रम नभइकन जीवनमा पुँजीको सङ्ग्रह गर्न हामीले सकिँदैन र सम्पूर्ण सफलताको चाहिँ एउटा उत्पादन गर्ने भाव पनि यही हो, किनभने पुरुषार्थ नभइकन संसारमा सफलता हामीले पाइँदैन। अब तृतीय भावमा जस्ता जस्ता जुन राशि बसेको छ, जुन ग्रह बसेका छन् अथवा जुन ग्रहको युति दृष्टि बनेको छ, त्यसै अनुसारको चाहिँ फल यहाँबाट हामीले पाइने हुन्छ। अब यो संसारमा आएर हामीले जे जे पनि पाइएको छ, के हामीले त्यसलाई राम्रोसँग सुरक्षित गरेर राख्न सकिन्छ त, अथवा तिनको उपभोग राम्रोसँग गर्न पाइन्छ त भन्ने कुराको पनि तृतीय भावबाट नै हामीले विचार गर्नुपर्ने हुन्छ होइन। अब हात भयो, घाँटी भयो, घाँटीको हिस्सा होइन, त्यो पनि तृतीय भावबाट हेर्नुपर्ने हुन्छ। अब मङ्गल कारक हो र बुधलाई चाहिँ अब होइन बुधको स्वामी कालपुरुष कुण्डलीमा अब मङ्गल साहस हो, शरीरमा प्रवाहित रक्तको चाहिँ अब मङ्गलले चाहिँ अब प्रतिनिधित्व गर्दछ। तसर्थ स्वामी बुध हुनाले हाम्रो कार्य चाहिँ बुद्धिमत्तापूर्ण हुन्छ कि हुँदैन, शरीरमा रक्त विकार अथवा चाहिँ रक्त सम्बन्धी कुनै समस्या हुन्छ कि हुँदैन, किनभने जग्गा जमिन अब मङ्गल कारक भएको हुनाले जग्गा जमिनबाट कतिको लाभ लिने अथवा चाहिँ घाटा हुने ती विषयलाई पनि तृतीय भावबाट हेर्नुपर्ने हुन्छ। तृतीय, सप्तम र एकादश यी तिनवटा भावलाई चाहिँ अर्थ त्रिकोण भनेर भनिएको छ ज्योतिषमा। अब मोक्ष प्राप्त गर्ने अथवा जीवन मृत्युको एउटा यात्रा हो यो तृतीय भाव, किनभने पुरुषार्थ गर्ने क्रममा हामीले संसारमा धेरै ठाउँमा यात्रा गर्नुपर्ने हुन्छ, साना साना यात्राको भाव हो हैन। तसर्थ प्रत्येक व्यक्तिको चाहिँ हैन अब भावको सातौं भाव चाहिँ त्यसको पूर्णताको भाव हुन्छ। अब नवम भावको सप्तम तृतीय भाव हुन जान्छ, भाग्यको सप्तम अथवा भाग्यको सप्तम तृतीय, कर्मको सप्तम भाग्य, यसरी चाहिँ हामीले बुझ्न पर्ने हुन्छ। र हैन अब पञ्चमको पूर्णता, अब एकादश, पञ्चमको एकादश भाव भएको हुनाले पञ्चमको पूर्णता पनि त्यहीँबाट हेर्नुपर्ने हुन्छ हैन। अब तृतीय भाव भनेको पारलौकिक, अब मोक्ष प्राप्त गर्ने यात्रा गर्दै गर्ने क्रममा चाहिँ अब त्यो पहिलो ढोका हो, मोक्षको पहिलो ढोका। किनभने चतुर्थ भावबाट चाहिँ हैन अब चतुर्थ भावलाई हामीले मोक्षको जननी भनेर भनिन्छ, द्वादश भावबाट हामीले मोक्ष हेरिन्छ। अब द्वादशको चौथो भनेको चाहिँ लग्नबाट चौथोलाई हामीले माता भनेर भनिन्छ नि, त्यस्तै गर्दै द्वादशको चौथो भाव तृतीय भएको हुनाले मोक्षकी माता, मोक्षलाई चाहिँ जन्माउने भाव भएको हुनाले हाम्रो पराक्रम, हाम्रो पुरुषार्थ यदि राम्रो बाटोमा भयो, संसारमा हामीले राम्रो काम गर्न सकियो भने न हामी चाहिँ मोक्ष प्राप्त गरेर जाने हो, नत्र त फेरि फर्केर आउनुपर्छ। अब कुन कुन योनिमा आउनु पर्ने हो, अरू कति कति दुःख भोग्न पर्ने हो हैन। तसर्थ तृतीय भावलाई विशेष गहिराईको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ। अब यही भावले चाहिँ मोक्षको मार्ग प्रशस्त गर्ने हुन्छ। अब हामीले कुनै पनि कार्य गर्नमा साहस गरेनौँ, हिम्मत जुटाएनौँ भनेदेखि त्यो कार्यमा हामीले सफलता पाइँदैन। त्यही भएर घरबाट निक्लन पर्यो, जङ्गलको यात्रा गर्न पर्यो, विभिन्न नदी नाला जङ्घारहरू पार गर्न पर्यो, सुख दुःख सबै भोग्न पर्यो। त्यसका लागि चाहिँ पुरुषार्थ नै हुन्छ र त्यो चाहिँ पुरुषार्थ गर्ने भनेको तृतीय भाव। पुरुषार्थ नभइकन मुक्तिको बाटो पनि खुल्दैन, मोक्षको बाटो प्रशस्त हुँदैन है। अब पत्नीको भाग्य हो, किनभने अब हामीले मेहनत गरेर राम्रो काम गर्न सक्यौँ भनेदेखि त्यसबाट धन आउँछ, सुख पाइन्छ र त्यो सुख भोग्ने भनेको पत्नीले हो। तसर्थ सप्तमको नवम हो, सप्तमको नवम भएको हुनाले पत्नीको भाग्य हो। अब भाग्यको सप्तम हुनाले अब हामीले सञ्चित कर्म जति गरिएको छ त्यसको पूर्णता पाउने दिलाउने भाव पनि यही हो। अर्थात् हामीले आफ्ना सञ्चित कर्मको अनुसार अब यो योनिलाई होइन, अब त्यसरी नै सञ्चित कर्मलाई हामीले चाहिँ अब आफ्नो ज्ञानले पुरुषार्थले चाहिँ जलाएर भस्म गर्न सकियो भने अनि बल्ल त्यसले पूर्णता पाएर हामी मोक्षको अधिकारी बन्ने हो। तसर्थ त्यो कुराको पनि यही भावबाट विचार हुनुपर्दछ। अब यो शक्तिको घर हो, अब होइन शक्तिको लागि चाहिँ अब पूर्णता, शक्तिले पूर्णता पाउनको लागि चाहिँ शिवसँग निकट हुनुपर्दछ र नवम भाव चाहिँ शिवजीको भाव हो, देवताको भाव हो। तसर्थ नवम चाहिँ ईश्वरको भाव हो, धर्मको भाव हो, होइन परोपकारको हो, गुरुको हो। र यो दुईटै भावको चाहिँ पूर्णता तब हुन्छ जब नवमसँगको सम्बन्ध राम्रो हुन्छ। अनि त्यसपछि हिम्मतको भाव हो। अब हिम्मत भित्र छ कि छैन अथवा हिम्मत कसले जुटाइदिने भन्दाखेरि जस्तो अब होइन, अब हिम्मत दिने एउटा मोटिभेसनल स्पिक अब होइन जीवनमा चाहिँ एउटा चाहिँ काउन्सिलिङ राम्रो दिने व्यक्तिहरूको पनि आवश्यकता हुन्छ जीवनमा। र राम्रो काउन्सिलिङ पाइयो, राम्रो हिम्मत कसैबाट पाइयो, राम्रो प्रेरणा पाइयो भनेदेखि जीवनमा हामीले राम्रो काम गर्न सकिन्छ, हो कि होइन? धर्म अनुसार कर्म गर्न पर्यो, बल्ल जीवनमा सफल भइन्छ। त्यही भएर नवमको परिपूर्णताको भाव भनेको हो। तृतीय भाव र सप्तम भाव अथवा नवम भाव एउटाले अर्काको चाहिँ पूरक भाव हुन्। त्यसैले यी तिनटै भावलाई चाहिँ आपसमा मिलाएर जोडेर हेर्न पर्ने हुन्छ। अब मोक्ष कति बेला प्रकट हुन्छ भन्दाखेरि गुरुको सप्तम दृष्टि यदि पर्यो तृतीय भावमा भनेदेखि बल्ल ज्ञान विवेक जाग्रत हुने हुन्छ, त्यसलाई पनि विचार गर्न पर्ने हुन्छ। अष्टमको अष्टम हुनाले पूर्वजन्मको स्मरणको भाव हो होइन। यही भावको चाहिँ शुभताले गर्दाखेरि चाहिँ होइन धेरै मान्छेलाई आफ्नो पूर्वजन्मको कुराहरू पनि याद हुने हुन्छ होइन। सामान्य लेखन होइन, सामान्य लेखनको भाव हो। ईश्वरलाई साक्षी मानेर गुरुहरूको आशीर्वाद लिएर हामीले चाहिँ केही नयाँ कुराहरू लेख्न थालियो भने त्यसमा पक्कै पनि हामी सफल भइन्छ। अब यही कुराले होला होइन आदिकवि भानुभक्त हुनुभयो, वेदव्यासजी हुनुभयो होइन, अब यस्ता पुराण वेद इतिहासहरू जति पनि लेखेका छन् ग्रन्थकारहरूले, उनीहरूले चाहिँ कर्म धर्म र आफ्ना चाहिँ कर्म गर्ने हातलाई चाहिँ राम्रो तरिकाले चाहिँ पेन र कापीको माध्यमबाट चाहिँ कृतिमा उतारे। त्यसैले गर्दाखेरि उनीहरूले संसारमा आफ्नो नाम पनि कमाए। आफ्नो लेखन कलाले चाहिँ जहाँ गए पनि उनीहरूले प्रसिद्ध पाए। यो पनि उनीहरूको तृतीय भाव नै बलि भएको हुनाले गर्दाखेरि हो। र तृतीय भावबाट यिनै यिनै कुराहरूको विचार गर्नुपर्दछ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो र तृतीय भावबाट केही कुराहरू चाहिँ कसरी हेर्ने भन्ने कुराको विषयमा पक्कै पनि यहाँहरूले थाहा पाउनुभयो होला। र आउँदाका भिडियोहरूमा पनि फेरि मैले अब अर्को भिडियोमा चतुर्थ भावसँग सम्बन्धित कुराहरूको चर्चा गर्नेछु। राधे।